नमस्कार। आज नागरिक फाउन्डेसनको आयोजना र अखिल नेपाली विद्यार्थी सङ्घको सहआयोजनामा हुन गइरहेको शिक्षा नीति 2076को विचार विमर्श कार्यक्रममा यहाँहरू सम्पूर्णलाई र प्रविधिबाट हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई नमन व्यक्त गर्छु। म अखिल नेपाली विद्यार्थी सङ्घको अध्यक्षको तर्फबाट हजुरहरूलाई नमस्कार व्यक्त गर्दछु। त्यस्तै आज हाम्रो शिक्षा नीति सम्बन्धमा हाम्रो केही विचार विमर्श हुन गइरहेको छ र पहिला म आफ्नो शिक्षा सम्बन्धी केही धारणाहरू व्यक्त गर्न चाहन्छु। र हजुर, हामी सबैलाई थाहा छँदैछ कि शिक्षा भनेको यस्तो चिज हो जसले व्यक्तिलाई कस्तो डिरेक्सनमा, कस्तो दर्शन दिने, कस्तो व्यक्ति बनाउने भन्नेमा निर्धारण गर्छ। त्यसै क्रममा शिक्षाले अनुसन्धानमूलक बनाउने हो कि नवाचारयुक्त व्यक्ति बनाउने हो कि कस्तो खालको शिक्षा नीति दियो भने व्यक्ति कस्तो बनाउने भन्ने निर्धारण गर्छ। त्यस्तै हाम्रो देशमा 28 सालदेखि लिएर 53 साल, 63 साल गर्दै हरेकचोटि शिक्षा नीतिहरू फेरिँदै गएका छन् र ती शिक्षा नीतिहरूले हामीलाई कस्तो आउटपुट दिए, कस्तो रिजल्टहरू दिए भन्ने कुरामा धेरै छलफल पनि हुन सक्छन्। र अहिले 76को शिक्षा नीति आउनुको मुख्य कारण त्यो पहिलाका शिक्षा नीतिहरूको केही कमजोरी, के कमजोरी थिए र अहिले नयाँ शिक्षा नीति आउनु पर्यो र अहिलेको नयाँ शिक्षा नीतिले अहिले हाम्रो जस्तै हाम्रो अभियानले पनि शिक्षा नीतिको सम्बन्धमा केही कुराहरू बोकिरहेको छ र हाम्रो हिसाबले कस्तो खालको नयाँ कुरा हाम्रो लागि के उपयुक्त चिजहरू आयो भन्ने कुरामा यो शिक्षा नीति 2076ले के के योगदान पुर्याउन सकेको छ, त्यसको लागि हाम्रा विज्ञहरूले आफ्नो प्रस्तुति दिइहाल्नुहुन्छ।